यो बीचमा जसरी कुराहरू उठेका छन्, खास वर्ग केन्द्रित, खास तह केन्द्रित अनि कमिसन केन्द्रित बनेका वा सम्भावित बन्ने त्यस्ता कार्यविधि आदि इत्यादिहरूलाई बेलैमा सच्याउने, त्यसलाई राम्ररी हेर्ने, केलाउने कामका साथमा जनकेन्द्रित, जनताहरूको हितमा सरल ढङ्गबाट जनतामा लाभ पुग्ने गरिकन कार्यविधिहरू निर्देशिकाहरू बन्ने गरिकन हामी सबैले योगदान चाहिँ गर्न सकौँ। सदस्यकै नेतृत्वमा हामी अधिकार सम्पन्न एउटा अनुगमन समिति बनाउने तयारीमा छौँ। मान्य सदस्यको नेतृत्वमा अधिकार सम्पन्न अनुगमन संयन्त्र बनाउने भनेको सिङ्गो प्रदेश सभालाई नै अनुगमनको जिम्मा दिने भन्ने कुरा हो। यसरी हामी समग्र प्रदेश सरकारको बजेट, नीति, कार्यक्रम कामहरूलाई अनुगमन गर्ने जिम्मा पनि हामी प्रदेश सभालाई दिन गइराखेका छौँ।
पर्सेन्ट बजेट खर्च हुने अनि असार अन्तिमसम्म 59% क्रस गरेर जाने भनेपछि त त्यहाँनिर त के देख्यो भने वितरण प्रणालीमा गडबडी देख्यो नि त। वितरण प्रणालीमा गडबडी कसरी देख्यो भनेदेखि म फेरि कुनै पक्षलाई दोष लाउँदिनँ, म त्यति तल गिरेर बोल्नु पनि चाहन्न। त्यो के भनेदेखि जसको हातमा सत्ता आयो उसले मन परे गर्ने टाइपको देखियो, त्यसलाई पनि नियन्त्रण गर्ने बाटो के त? त्यो पनि बाटो तयार हुन्छ। सायद अघि मान्यज्यूहरूले उठाउनु भएको कुरो पनि त्यही हो।
कृषिको अनुदानमा नाम नलेखिएको जिल्ला, कृषिको कार्यक्रममा नाम नलेखिएको जिल्ला सङ्खुवासभा, त्यसको प्रतिनिधि म। गएको वर्षमा जे जसरी अनुदान गयो त्यो गएको अनुदान एकदमै अपारदर्शी छ भन्ने मेरो दाबी हो। अब कसरी अनुदान जाने हो? अहिलेको हेरे कृषिको त्यो लक्ष्य त यति गर्ने उति गर्ने भनेर जो लक्ष्य राखेको रहेछ, आधार के हो, त्यो तथ्याङ्क के हो, त्यो यतिबाट यति पुर्याउने भनिदिएको छ, तर त्यहाँ देखिँदैन त्यसको आधार के हो।